स्थानीय स्तरमा सञ्चालित सहकारीमा थोरै भए पनि रकम जम्मा गरेर सुनौलो भविष्यको कल्पना गर्ने धेरै छन्। गाउँ गाउँसम्मकै सहकारी स्थापनासँगै बचत र लगानी तीव्र रूपमा भइरहेको छ। व्यवस्थापकीय कमजोरीले केही सहकारी भनी समस्याको जड बनेका छन्। रुरुक्षेत्र गाउँपालिका 4 रानीवासको नेपाल राष्ट्रिय बचत तथा ऋण सहकारी संस्था लिमिटेड र जिल्लाको मालिका गाउँपालिका वडा नम्बर 7 घमेर भानुपोखरामा रहेको मेगा बैंकको शाखारहित ब्याङ्किङ कार्यक्रम यसैको उदाहरण बनेको छ। मेगा बैंकको शाखारहित ब्याङ्किङ सेवा सञ्चालन गर्ने एजेन्टको रूपमा काम गर्दै आएका हरिनारायण लम्साल माघ 17 गतेदेखि सम्पर्कमा आएका छैनन्। उनले कैयौं व्यक्तिसँग पैसा लिएर नक्कली भाउचर दिएको तर बैंक खातामा पैसा नै नचढाएर ठगी गरेको भेटिएको छ। उता नेपाल राष्ट्रिय बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा 1846 जना सेयर सदस्य रहेका छन्। यस सहकारीमा 1,56,07,317 रुपियाँ हिनामिना भएको छ। स्थापनाकाल 2056 देखि हालसम्म व्यवस्थापक रहेका द्रोणाचार्य गेवालीले कमजोर व्यवस्थापनको फाइदा उठाउँदै रकम हिनामिना गरेका हुन्। संस्थाको हिसाब कम्प्युटर प्रणालीमा राख्ने क्रममा बल्ल आएर उनले अनियमितता गरेको खुलेको छानबिन उपसमिति संयोजक नारायण प्रसाद पौडेलले बताउनुहुन्छ।
हाम्रो हालको व्यवस्थापक 63-64 सालदेखि यहाँ कार्यरत हुनुहुन्छ। उहाँकै जिम्मामा सबै हिसाब किताब समितिको चाहिँ रोबरमा थियो र त्यति हस्तलिखित तरिकाले हामीले हिसाब किताब गर्दै आएका थियौँ। अहिले आएर हामी 76-77देखि जब हामीले डिजिटल कम्प्युटराइज चाहिँ हिसाब किताबलाई सफ्टवेयरमा राख्न खोज्यौँ, सफ्टवेयरमा राख्न खोज्दाखेरि हिसाब किताब 1,56,70,316 रुपियाँ हिसाब चाहिँ कम्प्युटरसँग मेल खाएन र हामीले मेरै संयोजकत्वमा छानबिन समिति गठन गरेर त्यो के भएको त भनेर हेर्दै जाँदाखेरि त्यस हामीले हाम्रो हेराइमा पनि फरक चाहिँ पायौँ र यसलाई कानुनी रूपमा पनि हामी जिल्ला प्रशासन कार्यालयमा औपचारिक रूपमा जानकारी दिएर सेयर सदस्यको पैसा एक रुपियाँ पनि हिनामिना नहोस् भनेर हामी कसरी उठाउन सकिन्छ यो प्रक्रियामा हामी कटिबद्ध भएर लागेका छौँ र यसको चाहिँ म यसको दायित्व लिन्छु भनेर यहाँको व्यवस्थापकले भनिसक्नु भएको छ र उहाँले लिखित रूपमा पनि जानकारी दिइसक्नु भएको छ, हामीलाई लिखित पत्र पनि हस्तान्तरण गरिसक्नु भएको छ।
आफूले खाई नखाई जम्मा गरेको पैसा अनियमितता भयो भन्दा बचतकर्तालाई रकम डुब्ने चिन्ता छ। अझ आफूले नलिएको र तिरिसकेको ऋण रकम पनि संस्थामा तिर्न बाँकी रहेको भन्दै फोन आउन थालेपछि सहकारी सदस्यहरू आत्तिएका छन्। यस्तै बताउनुहुन्छ रुरुक्षेत्र गाउँपालिका 4 बलेटोक्सारका कृष्ण श्रेष्ठ।
हामीले 2 वर्ष पहिला तिरेको पैसा जुन उहाँ सरले इन्ट्री गर्नुभयो रहेछ, व्यक्ति भाउजूले व्यक्तिको खातामा हालिदिएको रहेछ, हालिदिँदाखेरि त्यो इन्ट्री भयो नगराएर जस्तो हामीलाई थाहा भएन। अहिले संस्थाबाट फोन आयो 2 वर्षपछि बल्ल खोजी तलासी हुँदाखेरि 2 वर्षपछि त्यो खातामा गएर मिलाउँदाखेरि बल्ल मिल्यो, त्यो खाताको रसिद ससिद मैले लिएर आएँ।
संस्थाले अनियमितता गर्ने व्यवस्थापक द्रोणाचार्य गेवालीलाई हटाएको त छ, तर हिनामिना भएको रकम कसरी फिर्ता गर्ने अन्यल छ। गेवालीमाथि थप कारबाही केही भएको छैन। हिनामिनाको उजुरी जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको छ। प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मा।
अब अख्तियार अनुसन्धानको विषय पनि जिल्ला प्रशासनले हेर्दै आइरहेको विषय भए पनि यो बचत तथा ऋण सहकारी संस्थाको जुन विषय चाहिँ छ, यसमा अब हामीले सहकारी विभाग सहकारी ऐनले चाहिँ गरेको व्यवस्था अनुसार चाहिँ सहकारी विभागमा पठाएका छौँ। अब सरकारी अनुदानको विषयमा चाहिँ अख्तियारको क्षेत्र चाहिँ आकर्षित हुन्छ र कतिपय विषयहरू चाहिँ सम्बन्धित ऐनले नै विस्तृत रूपमा अध्ययन अनुसन्धान गर्नुपर्ने देखिएको हुनाले हामीले सहकारी विभागमा चाहिँ पठाएका छौँ।
ग्रामीण क्षेत्रमा अहिले पनि धेरै सहकारी झोलाबाटै सञ्चालित छन्। समुदायकै व्यक्ति सहकारीको व्यवस्थापक र सञ्चालक छन् भनेर सदस्यले संस्थाको गतिविधिबारे खासै चासो पनि राख्दैनन्, जसको फाइदा व्यवस्थापकले लिइराखेका छन्। त्यसैले नियमनकारी निकायदेखि बचतकर्तासम्म यस्ता कुरामा गम्भीर बन्नुपर्ने भएको छ। बी टेलिभिजनका लागि महेश बोहराको रिपोर्ट।